यो यसलाई पनि सारिदिनु पर्यो। आज त राम्रै हुन्छ, अब भोलि पर्सि पानी आउनु थालेपछि चाहिँ। हेलो नमस्कार सबैलाई। आज पनि हेर्नुहोस् न पानी चाहिँ नि अलिअलि आएको जस्तो गऱ्यो कि, त्यहाँदेखिको फेरि हरायो एकैछिनमा। आज त फुल पनि नथन्काइदिएको थिएँ कि, राम्रै भएछ नथन्काएको, हराइ त हाल्यो हो पानी, यस्तो हुन्छ। अन्त अहिले चाहिँ म यहाँनिर हट हाउसभित्र जाँदैछु। यहाँ हट हाउसभित्र चाहिँ नि म चाहिँ किन गएको भनेदेखिलाई यहाँनिर यो जेरेनियमहरू सरिरहेको छ कि, यिनीहरूलाई चाहिँ रोपिदिनु पर्यो, अब साह्रै भयो भनेर चाहिँ आएको यहाँनिर हो। अब सारिदिन्छु यसलाई, मजाले सरिरहेको छ नि त यिनीहरू चाहिँ, अस्ति सारेको यसरी जरा मजाले आइरहेको छ हो। त्यहीँनिर फुलेर उयो फुल पनि उयो भइसकिसक्यो। यो मजाको कलर छ, ए सिङ्गल पेटलमा, तर सेडिङ राम्रो छ मजाको, मजाले सरिरहेको छ। दुईवटा रोज भेराइटीको यो सरिरहेको छ मजाले। यो यसलाई पनि सारिदिनु पर्यो। आज त राम्रै हुन्छ, अब भोलि पर्सि पानी आउनु थालेपछि चाहिँ कस्तो मजाले सरेको छ हो। तर सबै चाहिँ राम्रोसँगले सर्दैन मेरो हातको चाहिँ। अब यो चाहिँ सरेछ मजाले। अनि यहाँ अर्को पनि सरिरहेको छ, यो पनि सरिरहेको छ। यो पनि हाइब्रिडै हो सिङ्गल पेटलमा, ए मजाले सरिरहेको छ यो पनि हो। चारवटा भयो, बेसी रोप्नु सक्दैन साथी हो। यहाँ पनि सरिरहेको छ, यो पनि राम्रै हो, राम्रै हाइब्रिडै हो। हेर्नु यो सकुलेन्टको पटमा चाहिँ मजाले सर्छ नि त, त्यो भएर चाहिँ म लगाउँछु नि त। पाँचवटा भयो पऱ्यो। फेरि यसलाई बिचरा पुरा उयो भइरहेछ नि त, ला जरा आइरहेछ मजाले। यति भए भइगयो नि, यसलाई डिस्टर्ब भयो नि त। यो पनि उखालिदिनु पऱ्यो, किनभने यो नि यसलाई बेसी उयो भयो नि त, टेन्सन भइसक्यो होला बिचरालाई अरू प्लान्टले। आहा ला हौ, यस्तो पाराले हेर्नु बिचरा यति ठुलो भइसकिसकेको छ। यति भयो हो जम्मा, यसमा चाहिँ 8वटा रहेछ हो योसँग। अब रोपिदिनु पऱ्यो। अब रोप्दै गऱ्यो भने चाहिँ मजाले आउँदै जान्छ नि त होइन। अब यहाँ चाहिँ मैले सबै अरू पटमा लगाएको हो नि त। मल पिटाइ चाहिँ यो हो नि त पारा चाहिँ। फुल चाहिँ चुटाएर फ्याँकिदिन्छु अनि यो मात्रै रोप्छु। ल यो चाहिँ वाइट हो, रोज भेराइटी, सबैले मन पराउने। यो चाहिँ कहाँबाट सरेछ, मजाले सरेछ। लु यति रोपिसकेँ, दुईवटा फेरि उखालेर ल्याएर 10वटा चाहिँ रोपिदिएँ अहिले हो। अब यसरी रोप्दै गऱ्यो भने चाहिँ यो बढ्दै जान्छ नि त मजाले। यसमा चाहिँ खालि पत्करको मल मात्रै लाएर रोपेको छु है मैले योपालि चाहिँ।